भनेपछि ओ नेगेटिभ रगत चाहियो। जोइन्टे पाँडे खानदानमा नेगेटिभ रगत त कति कति नि, हाम्रोमा पोजिटिभ भन्ने केही देखाएछस् त तैँले?
छैन।
ल भन्नुहोस्, 1 लिटर नेगेटिभ रगतको कति पैसा आउँछ?
पैसाको कुरो भएन बाजे, यो ब्लड ग्रुपको रगत हस्पिटलमा पनि पाइएन, यहाँ ज्यानको सवाल छ। बरु तपाईँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न?
कठै बरी लै लै, कहाँबाट नहुनु स्वस्थ? म त पूर्ण रूपमा स्वस्थ छु, शारीरिक रूपमा पनि स्वस्थ छु, सामुदायिक रूपमा पनि स्वस्थ छु, मानसिक। ए तिमीको छोरो, तिमीहरू बाउ मार भन्न आउने मलाई। ए जोइन्टे भिनाजु, 1 2 3 टा खाल्डो खनिहाल्नु त यहाँ। मेरा कटेजका वरिपरि आउनेलाई म मारिदिन्छु। अघि पनि एउटा गुरु पाएको थियो, ऊ यही खाल्डो खनेर पुर्याओ। खाल्डो खन्नु यहाँ। ए पखौँ न पखौँ न, म एकदमै ठिक छु, म एकदमै स्वस्थ छु, मलाई के पनि भएको छैन। मेरो ब्लड तान्दा हुन्छ, फरकै पर्दैन। ल तान्दा हुन्छ। ए कामनाहरू, तिमीहरूलाई म आज मारिदिन्छु। ओइ मारिदिन्छु आज म। ए तिमीहरू भागेर के भयो र? यहाँ अरू त होला नि वरिपरि, मारिदिन्छु। ए म ठिक छु, आउनुहोस्।
आफ्नो भनेको नै तिनै एउटा काका थिए, तिनलाई पनि करेन्ट लाउन लगेर यति बेलासम्म त मारिसके होला। जिउँदै रहेछन् त रन त। भनेपछि मङ्गल थाडुले पैसा असुलेछ होइन त?
महाराज, म तपाईँको भक्त हुँ। यो भक्तलाई सेवा गर्ने मौका दिनुहोस् महाराज। विश्व शान्तिको लागि ओम भनौँ महाराज, ओम भनौँ, ओम भनौँ महाराज,
ओम।
ओम हरि ओम ओम।
करेन्ट लाएपछि त साँच्चीकै खुस्किएछ यी काकाको।
मङ्गल थाडुको पैसा तिर्नुपर्छ भनेर खुब बौलाको नाटक गर्दैछस् होइन? आज तेरो म शङ्ख बजाएरै छाड्छु। पाँडे, अर्काको पैसा खाएपछि तिर्नु पर्दैन, बौलाको नाटक गरेर बस्छस्।
जङ्गबहादुरजी, ओम भनौँ।
तेरो नाटक साटक सब म देखाइदिन्छु, खुरीको पैसा तिर।
ओम भनौँ भनेको सुन्नु भएन जङ्गबहादुरजी?
के का ओम?
ओम भनौँ। ओम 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 हरि ओम।
होइन, निकै धार्मिक हुनुभएको जस्तो छ नि त।
बहिनी, मलाई भाइटीको लगाइदिइहाल त ल।
भाइटिका? बेला न कुबेला के नचाहिने कुरा गर्नुभएको?
ए बहिनी, तिमी मेरो यही काखमा हुर्केको होइन? मलाई भाइटीको लाउने कि नलाउने? हँ? भाइटीको लगाइदिने कि नलाइदिने? ए भाइटीको लगाइदिने कि नलाइदिने? मेरी बहिनी आऊ अङ्गालोमा। ए
तिमीहरूलाई घाँस हो, 5000 को लागि मेरो बिहे फाँक बनाइदेऊ होइन, धोबी हान्न नपुग्या के?
मैले त भनेकै हो नि, जिग्री बोरोलाई धोका नदिउँ भनेर। यही साङ्लो बोरो त हो नि।
चुप लाग आँपे। जसलो
मोसममा भन्नुपर्दा नि त्यो 5000 तिर्नु परेको थियो भने कहाँबाट ल्याउँथिस्? तेरो बाबुले दिन्थ्यो?
मेरो भाइ, तिमीहरू नबोल ल, बरु म
जिग्री बोरो तपाईँ नबोल्नु ल, तपाईँले अहिलेसम्म मलाई केही खुवाउनु भएको छैन। बरु मैले तपाईँलाई अस्ति लोप्रो खुवाइदिएँ नि।
मेरो भाइ, म तँलाई अब केही खुवाउँदिनँ ल, बरु म तँलाई सोलु नेचा घुमाउन लिएर जान्छु है।
ओके बोल।
अप्पो, मेरो मम्मी सुड्डीलाई पो पाँडे सोल्टी लखेटिरहेछ त यार। ओ पाण्डु,
अङ्गालो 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 आइया है।
मेरो मम्मीलाई किन लखेटेको?
तपाईँ क्रिस्चियन, तपाईँ मुस्लिम, ओहो तपाईँ बुद्धिस्ट। आहा, विभिन्न धर्मावलम्बीका मान्छेहरू एकसाथ यसरी मिलेर बसेको देख्दा खुब आनन्द भएर आउँछ। यही त हो धार्मिक सहिष्णुता भनेको। ल एकचोटि विभिन्न धर्मावलम्बीहरूले एउटै आवाजमा ओम वाचन गरौँ त।
के आलु जस्तो कुरा गरेको? मेरो मम्मीलाई किन लखेटेको?
ए ओम भनौँ त।
ओम।
ओम
किन घुरेर हेरेको ए हाब्रे, के भयो?
ओम भन्नुहोस् त।
यो ओम जस्तो पवित्र शब्द पनि भन्ने एउटा समय हुन्छ। बेला न कुबेला ओम भनेर के फाइदा? किन भन्ने हे?
ओम भन्ने कि नभन्ने? ओम भन्ने कि नभन्ने?
ओम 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 हे।
ओम ओम। मानव जातिलाई ओममै छ मजा। ओम ओम।
यो हाब्रेको के भएर खुस्किएछ हे?
ए होइ ए होइ होइन सितेबा, यो मङ्गल थाडुलाई के चाहिँ भनेर पाखा लाउने के त भन्दाखेरि आखिरमा हो नि त। अब पैसा तिरौँ, पैसा छैन। अब पाँडेको जस्तो पागलको अभिनय गरौँ, करेन्ट लगाइदिइहाल्दो रहेछ। अब त्यो हेर त पाँडे हेर्दा हेर्दै बौलायो। अब त्यो जयन्तीको पो बिजोग हुने भयो।
ए हो, जयन्तीको बिजोग नै पो हुने भयो। ठिकै छ नि त, जस्तो धर्म त्यस्तै कर्म, कि कसो?
ए बस्ने लु, बसौँ बसौँ। ए सर्देऊ न उता बस्ने अरे।
ए होइ ए होइ, कानै नसुनिने भयो क्या हो? ए सिधै भए खुपीका बाउ भन त।
खुपीका बाउ?
के रे?
पाँडेजी, मेरो घरको भात तरकारी लिएर कता?
के रे, के भन्नुभयो?
सुनियो खुपीका बाउ?
सुनियो। ए पाँडे, अर्काको घरको भात तरकारी भाँडो लिएर कहाँ हिँड्या?
खाली पेटमा आगो बलिरहेको छ, कोही भोकै मर्नु हुँदैन, सबैले खान पाउनु पर्छ। ओम भनम, ओम भनम, ओम ओम।
ओम।
जिग्री, पाँडे हजुरबाको हातबाट नराम्रोसँग भेटिसक्यो नि त। साँच्चै ती हजुरबालाई के भएछ, हिँडो कि के हो तिनको यो?
खै सोल्टीको तार चाहिँ मलाई चुडिएकै हो कि जस्तो लाग्यो। के भएर?
उहाँ मङ्गल थाडुको पैसा तिर्नुपर्छ भनेर खुस्किएको नाटक गरिरहेथे, अनि मङ्गल थाडुले करेन्ट लाउन लगिरथ्यो, अहिले त साँच्चीकै खुस्किएछ।
त्यसो भए फेरि पाँडे बोरोलाई 383 भोल्टको करेन्ट नाकको दायाँपट्टिको प्वालमा छिराइदिउँ बोरो, सन्चो भइहाल्छ नि।
मेरो भाइ त नबोल, बरु म तँलाई मोरङ बाउनीको भक्का खुवाउँछु है।
हस्,
तर सोल्टीको चाहिँ मलाई माया लाग्यो यार।
त्यही त भने।
दादागिरीको पनि हद हुन्छ नि, त्यसरी अर्का घरको सामान झिकेर लानु पाइन्छ के त भन्दाखेरि आखिरमा हो नि, सिधैमा सोझो भएर मात्र न।
ओम।
ए पाँडे,
के होला?
अनि मेरो घरको चामलको बोरा बोकेर कहाँ हिँडे त?
उहाँ कर्णालीका जनता भोकै मरिराखेका छ, यहाँ यसरी चामल कुहाएर राखेर पनि हुन्छ? सबै जनताले खान पाउनु पर्दैन। ओम भनम।
ए होइ ए होइ, अनि यसको दादागिरी अलिक बढी नै भयो, यसले त गाउनै सक्ने भयो, के चाहिँ गरेर तह लाउने?
सबैजनाले ओम भनौँ।
त हाब्रेका ओम अब हामी देखाउँछौँ। हेर त।
केटाहरू ओम भनौँ।
ए रतुवा, तिमीहरू पनि आइपुगेछौ। यसलाई गाउँबाट निकाल्नु पर्यो, यसले गाउँमा विध्वंस मचाए।
एक्चुअली गाउँ निकाला चाहिँ पाँडे सोल्टीलाई होइन कि तिमीहरूलाई निकाला गर्नुपर्छ। रोगी पाँडे सोल्टी होइन, यस्तो निच सोच राख्ने तिमीहरू चाहिँ रोगी हौ। मानसिक रोगीलाई माया गर्नुपर्छ, छिछि र दूर दूर गर्ने होइन। मान्छे मानसिक रूपमा रोगी आफै कहिले पनि हुँदैन, त्यसको एउटा कारण हुन्छ। त्यो कारण पत्ता लगाएर उपचार गरेपछि यो रोग निको हुन्छ। अब हामी सबैजना मिलेर पाँडे सोल्टीको उपचार गर्न लिएर जानुपर्छ।
हो।
सही कुरो गर्नुभयो भिनाजु, सही कुरो। सबैजना मिलेर एकचोटि ओम भनौँ त।
भन्दैौँ न त।
अब हरि ओम भनौँ।
महायज्ञ नै लाउन लाग्यो कि क्या हो? त धेरै।
हिँड्न सक्दैन भने बोकै पाउँ।